पनि बाइक सिक्न पर्ने हो। रोहन, तपाईँको नाम चाहिँ के हो नि हजुर? बुवा?
मेरो पूर्ण बहादुर।
हजुर। ल साथीहरू, हेर्न सक्नुहुन्छ हाम्रो सिङ्गल ट्री बवाल छ। सिङ्गलतिरबाट बेल है, धरिबाट जाउला फेरि तलतिर तल। जे सेम सुट्टो अङ्कल चाहिँ देखियो यार। म देब्रे हात चल्छ त्यही भएर। ल दिपेश बस्याल भ्लग छ, सब्सक्राइब। अलि ब्रेकअप भएर सिङ्गल ट्री भएको अरे। समात्दाखेरि हात काटी धेरै 90% सन्चै हौ।
एकदम बबाल छ ल।
ए हो, चाहिँ वान। नयाँ बस पार्क बन्दैछ उतापट्टि, हेर्न सक्नुहुन्छ। नयाँ बस फोहोर फाल्ने ठाउँ रहेछ, हेर्न सक्नुहुन्छ। बतासे, बतासे होइन र केटाहरू। ओ म्याडमजी, आज कति लिटर जति दुध दिनुभयो? Hey guys, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु। र आज चाहिँ मौसम हेर्नु न गाइजहरू यार, मौसम चाहिँ एकदम खतरनाक मौसम छ। अब चाहिँ भ्लग गराउने हो। आज चाहिँ हजुरहरू कहाँ जाने भन्ने हजुरहरूलाई थाहा होला टाइटल र थम्बनेल हेरेर। आज चाहिँ पानीले कुटाइ खान्छ जस्तो पनि लागेको छ। साथी दुईजना साथीहरू आउँछन्, अब दुईजना भण्डारी अनि म चाहिँ बस्याल भएर जान्छौँ। दुईजना भण्डारी वानसँग चाहिँ स्कुटी छ अनि भण्डारी टूसँग चाहिँ बाइक छ। जस्तो फाइदेमान मान्छे कोही छैन के। र म दुईजनासँगै मिल्न पर्छ, किनभने अब कहिलेकाहीँ भण्डारी टू बिजी भएको बेला भण्डारी वानसँग घुम्न जान पाइन्छ स्कुटीको पछाडि बसेर। कहिलेकाहीँ भण्डारी वान बिजी भएको बेला भण्डारी टूको बाइकमा चाहिँ ट्याक्क लाएर बाइकमा चाहिँ पछाडि बसेर जान पाइन्छ। त्यही भएर फाइदा त लिनु पऱ्यो, दुईजनालाई त आफ्नो तर्फ बनाउनु पऱ्यो नि। त्यही भएर चाहिँ मैले दुईवटालाई आफ्नो तर्फ बनाएको। अब चाहिँ हिँड्न लागेको। आज चाहिँ मौसम पानी घाम पानी पर्छ जस्तो छ, त्यही पनि मौसमलाई च्यालेन्ज गरेर हामी हिँड्न लागेको। अब चाहिँ हिँड्न पर्ने हुन्छ। ल है त गाइजहरू, म बाटो छ है साथीहरू, हेर्नु ल। पहिलाको भ्लग हेर्नु भएको थियो भने त्यहाँ देख्नुहुन्थ्यो। अहिले चाहिँ बवाल भए, पिच नभए नि यो हुन्छ नि, यसलाई चाहिँ उस गरेर चाहिँ बाटो चाहिँ एकदम राम्रो भए। ट्याक्क लाएर हेर्नु न, उहीँसम्म देखिया बवाल देखिया। ल गाइजहरू, अहिले चाहिँ म आइसकेँ गाविसमा। गाविसमा आएर चाहिँ र अनिस चाहिँ यहाँ छन्, स्कुटी स्टार्ट गर्दैछन्। अब हाम्रो अनिस अब अर्को रोहनलाई पनि प्रवास गएर भेट्न पर्ने हुन्छ। ल साथीहरू, हामी चाहिँ हिँड्यौँ। पछाडि चाहिँ रोहन भण्डारी भ्लग्स आहा। पछाडि। अहिले बर्तुङ आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। यताबाट पोखरा गइन्छ, यताबाट तानसेन, चाहिँ यताबाट। ल गाइजहरू, अब चाहिँ म रोहनकोमा बस्छु है त।
भयो।
आउँ। ल गाइजहरू, हामी चाहिँ अहिले म रोहनको बाइकमा बसिसकेँ। के छ रोहन, सन्चै हौ?
एकदम बबाल छ ल।
ए हो,
धेरै धेरै जानु परेछ, लाइसेन्स छैन।
अझै म रोहन कहाँ बस्छु, अनि अगाडि गइसकेँ।
के हो यार यस्तो फोहोर ठाउँ के यो?
ल गाइज, अँ के यार, यस्तो यहाँ फोहोर फाल्ने ठाउँ रहेछ, हेर्न सक्नुहुन्छ। बतासे, बतासे होइन र केटाहरू, होइन ए डम्पिङ साइड हो कि टम्पिङ के भन्छन् र?
एकदम अझ आउने डम्पिङ साइड।
ए अँ, उता वा उता पनि बबाल भ्यू देखिया। हामी चाहिँ यहाँ मस्त यसो बस्या मूत्रासन गर्छौँ, अनि मूत्रासन गरेपछि हामी चाहिँ यहाँबाट लाग्छौँ, अनि बतासेबाट हामी लाग्छौँ है त। बतासे आइयो है गाइजहरू, बतासे। ल साथीहरू, हामी चाहिँ भित्र गइसक्यौँ। के अरे यो बाटो चाहिँ अलिक पिच भएर रहेछ। मैले चाहिँ विशाल भण्डारी भ्लग्सको भ्लग हेरेको थिएँ, अनि यो बाटो चाहिँ 2 वर्ष अगाडि चाहिँ अफरोडिङ थियो, अहिले चाहिँ पुरै सफा उस भएर क्लिन भएर रहेछ क्या बाटो। अहिले भन्नुहुन्छ भने पिच भएर रहेछ क्या, कस्तो नआएको बोल्ला नि। हामी चाहिँ यताबाट, तर बाटो चाहिँ एकदम राम्रो हो होइन अहिले। ए, उतातिर होइन, उतातिर होइन जाने दामी हो। त्यो भएर हामी चाहिँ मजाले पहरामा चाहिँ न्युट्रलमा हिँड्ने हौँ। न्युट्रल होइन, न्युटन हो कि न्युट्रल हो अरे?
Neutral, neutral.
अनि अनिस पनि अगाडि हिँडिहान।
बाटो पनि पुरा खाली खाली छ, मस्त एकदम बबाल मजा छ। अनिस अगाडि छन्, हामी दुईजना ल।
चट्ट पारामा बाटो पिच भइसकेको रहेछ, बबाल छ है साथीहरू। ल ए उता मस्जिद पनि रहेछ यार त्यहाँ अगाडि होइन र, दामी छ यार। वाह, क्या मिठो हावा चलिरहेको। आज वेदर पनि बबालै छ, तर पानीले कुटाइ त खान पुग्न है।
पानी नआयो भने त यार।
पानी, अब पानी नआयो भने त उतातिर घाम लागेर आउन्न होला मलाई सायद जस्तो लाग्छ। आउन्न, बबाल छैन।
बबाल छ है।
अँ बबाल छ भ्यू यहाँ त बबाल। यहाँ त एउटा फोटो त खिच्न पर्छ यार साथीहरू यार, एउटा फोटो त हान्न पर्छ यहाँ।
म त आफू त अनिस यार यहाँ।
ए हाम्रो उहाँ गाउँको पहिरो पनि देखिँदो रहेछ यार उहाँ साथीहरू यार, गाउँको पहिरो पनि देखिया उहाँ देखिया नि साथीहरू, उहाँ देखिया नि उ त पहिरो। ओए त्यो त्यही तलपट्टि यार मेरो गाउँ यार। ओए मेरो गाउँको पनि देखियो यार साथीहरू यार। यार मेरो गाउँको पहिरो पनि देख्दाखेरि मलाई एकदम के एकदम हुन्छ नि खुसी भएको यार म एकदम। यहाँबाट कस्तो देख्ने बित्तिकै पहिरो। यिनीहरू हाँसे यार, म बोल्न आएन कि, मलाई थोरै बोल्न आएन। यता गाउँ रहेछ, यो कुन गाउँ गरे यो थाहा केटाहरू?
गुम्बा भनिदिन्छ यसलाई नि।
गुम्बा?
यहाँ यासा गुम्बा पाइन्छ कि।
ए यार्सा गुम्बा पनि ठाउँ हो। ए यहाँ त बबा ढुङ्गा खायो। ओए बाटो त फेरि नसक्नु रहेछ। हजुर ओए रोक त, रोक त, रोक त, बाइक रोक न।
नसक्नु छ।
हजुर ए माथि नि त, माथि ल। बाटो त फेरि कडै छ नि होइन साथी?
ए बाटो त एकदम बवालै छ यार,
बाटो अलि हो यहीँ रोक त। अब यहाँबाट कता हो यार? यहाँबाट विशाल दाईको भ्लग हेर्नुपर्छ यार।
ठाउँ छ।
हजुर अँ।
स्कुल चाहिँ वरै छ कि पर छ।
अँ।
त्यहाँ गइसकेपछि बायाँ लागेर चाहिँ ढाडकटी आउँछ। ढाडकटी आएपछि सुसाइड पोइन्ट आउँछ।
ए ल धन्यवाद है हजुर बुवा। तपाईँको नाम चाहिँ के हो नि हजुर बुवा?
मेरो पूर्णबहादुर हो।
हजुर ए तपाईँ यतैको बासिन्दा हो? ए ल।
घर कहाँ पर्यो?
हाम्रो घर चाहिँ परबास बास्टेरी, बास्टेरी पारी ठ्याक्क तेलगा।
तेलगा।
फेरि तलै फुल
तेलगा चिन्नुहुन्छ होला नि होइन?
तेलगा चाहिँ नचिन्नु।
अँ तेलगा भन्नाले फेरि उतापट्टिको तेलगा होइन, त्यो के भन्छन् अरे त्यो ओडा कार्यालय छ नि, गणेशको मूर्ति है त उसको हो, त्यहीँ थियो नजिक।
ए रन
गुल्टा ए आऊ क्या, आऊ के हुन्न, हिलैमा हाल्नै पर्यो यार केटाहरू, के गर्छौ त?
लोटिन्छ यार।
केही हुन्न के, केही हुन्न, ब्रेक नलाऊ हेर केटाहरू, ब्रेक नलाऊ है,
खुट्टा
खुट्टा राखेर आऊ क्या, केही हुन्न।
यहाँ कति यहाँ त यहाँ कतिको गहिरो गहिरो त।
हजुर गड त मलाई किन गड गहिरो होइन के, टेन्सन किन लिएर र? यो कुन गाउँ हो यार? बबाल राम्रो रहेछ यार, मगर बस्ती रहेछ क्या होइन यो अनि साथी?
भर्खर भर्खर बाटो बन्दै रहेछ।
यो चाहिँ एकदम राम्रो रहेछ।
अब दुईटा बाटो होइन, त्यहाँबाट तलतिरको बाटो जानु न, सिधै अगाडि नि।
बाटो कस्तो हो?
बाटो त बाटो त पुरै गाह्रो छ कि ढुङ्गा ढुङ्गा।
यो यस्तै यस्तै छ बाटो।
होइन,
ए ल है त, ल ल के के किन्ने हो किनौँ ल।
के चाहियो? यहाँबाट अझै कति बेर लाग्छ सुसाइड पोइन्ट जान?
कहाँ सुसाइडमा?
अँ
ओ त्यही डाँडाबाट त हो नि।
ए उतो डाँडा हो?
अँ,
त्यो बा त्यत्रो रहेछ यार अझै।
उहाँ आइस यार।
त्यो सिङ्गल ट्री हो।
अँ
त्यहाँबाट अलिकति त्यो 10 मिनट लाग्छ सुसाइडमा जानु।
ए 35 मिनट लाग्थ्यो भन्थे।
धेरै टाढो छैन।
चिप्लिन्न के?
बाइक
स्कुटरको त सानो टायर हुन्छ, फिस्लै फिस्लिन्छ।
त्यस्तो हो, स्कुटर त अलि चिप्लिन्छ क्या।
कति
अँ श्री सार्वजनिक प्राथमिक माध्यम विद्यालय।
ल यो स्कुलबाट पनि को कोले हेर्दै हुनुहुन्छ यसो सब्सक्राइब हानिदिनु होला।
ल यसो सब्सक्राइब हानिदिनु, यताबाट को को हुनुहुन्छ यसो हामीलाई माया चाया देखाइदिनु होला। तर ऊ त देख्नुभयो नि त्यो चाहिँ सिङ्गल ट्री है गाइजहरू, अगाडि देखेको ट्री चाहिँ। अब हामी चाहिँ अब सिङ्गल ट्री पछि फेरि आउँछौँ सुसाइड पोइन्टमा। ल साथीहरू हामी चाहिँ सिङ्गल ट्रीमा आइसक्यौँ, हेर्न सक्नुहुन्छ सिङ्गल ट्रीमा। ल केटाहरू यहाँ छन्, दुईवटा बाइक मान्छे आएका आइछन् पहिले। ओइ जाने माथि जाने, ल जाऊँ। ओए यताको भ्यू हेर्नु न यार गाइजहरू, ओए रियल आँखाले हेरे जस्तो कहाँ क्यामेरा देखिन्छ र है साथीहरू। ल पार्किङ गर, अब हामीले जाऊँ। तर यहाँको त्यो बबाल आएर ओए होइन सिङ्गल ट्री भन्ने ठाउँमा आइसकेका छौँ, हेर्न सक्नुहुन्छ सिङ्गल ट्री रेस्टुरेन्ट यहाँ तल रहेछ, त्यहाँ तल सिङ्गल ट्री रेस्टुरेन्ट। यो चाहिँ मस्त उतापट्टि अङ्कलहरू को को हुनुहुन्छ होइन। तर यहाँ चाहिँ यस्तो फोहोर रहेछ कि यस्तो नगरिदिउँ न यार साथीहरू, कोही आउनुभयो भने यस्तो बियर फालेर यस्तो गर्नु चाहिँ नगर्दिनँ। ओए यताको वेदर त बवाल छ कि फेरि हेर्नु, ओए यताको राम्रो हो। च्याट्ट पारामा यतापट्टि मान्छे आएर छन्, यही एउटा बुटो भएको भएर रहेछ सिङ्गल ट्री के। नेपालको झन्डा नि फरफराइरह, तर हुन यता पनि अझ एउटा डबल ट्री गराउनलाई चाहिँ यहाँ गराउनु भएको रहेछ होइन। कस्तो लाग्छ त केटाहरू, यहाँको वेदर बवाल छ के, वेदर चाहिँ बवाल छ कि एकदम। यस्तो फिल आयो कि के भनौँ। यताको उयो उतातिर हेर न यार, बबाल छ कि यार, कस्तो आँखाले हेरेर क्यामेरा खिचेको, क्यामेरा खिचे भन्दा आँखाले हेरे बबाल आयो कि। यताको पनि ठाउँ बबालै छ। ल साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो सिङ्गल ट्री बबाल छ, सिङ्गल ट्री मात्र छ, अरू छैन ट्री। हुन त यता यता पनि ट्रीहरू छ, तर चाहिँ यहाँ चाहिँ सिङ्गल ट्री गरे, यो नामै सिङ्गल ट्री गरे। सिङ्गल यसको बुढी चाहिँ ऊ त्यहाँ सानो छ, ऊ त सानो रुखलाई चाहिँ बुढी बनाइदिँदै हुनुहुन्छ, बनाउँदैछन्।
होइन, यस्तो हो, यो यसको ब्रेकअप भएको हो।
ब्रेकअप भएर अलि
ब्रेकअप भएर सिङ्गल ट्री भएको क्या यो।
ब्रेकअप भएर सिङ्गल ट्री भएको अरे। अब चाहिँ हामी उता सुसाइड पोइन्ट चाहिँ अहिलेलाई गइएन, किनभने अब नजाऊँ भन, अलि अझ लाग्छ गरेर टाइम लाग्छ।
यस्तो हो के, बाटो बिग्रेछ होइन, बर्खाको समय हो, पानी परिरह, त्यही कारणले रिस्क नलिने कि।
अब पानी पर्ला जस्तो भए त्यही भएर हामी नजाऊँ यही सिङ्गल ट्री। अब फोटोसोटो खिच्नलाई हो, हामीले खिच्यौँ, भ्लगको कन्टेन्ट पनि भयो।
Next time fix.
Next time fix हो हामी आउनु। ल यता गाई पनि रहेछ, हेर्न सक्नुहुन्छ। ल साथीहरू हामीले सिङ्गल ट्रीलाई बाई बाई गर्दै ब्रेकअप हुँदै हामी पनि हिँडिसकेका छौँ, हेर्न सक्नुहुन्छ। ल मेरो पनि युट्युब च्यानल छ दिपेश बस्याल भ्लग, यसो सब्सक्राइब हानिदिनु है।
हामी अब चल्दैको घरतिर अब।
ल ए म देब्रे हात चल्छ त्यही भएर। ल दिपेश बस्याल भ्लग छ, सब्सक्राइब हानिदिनु है। ल हुन्छ। ल ल हामी चाहिँ अब हिँड्यौँ। ओए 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 ए ए म्याकडा ए ओए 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 ओए
भयो। यतामै जानु।
ल रोक, कन्ट्रोलै हुन्न कि यार खुट्टाको त। सिङ्गल ट्रीबाट अब हामी घरतिर लाग्नेछौँ। हामी चाहिँ गएनौँ सुसाइड पोइन्टमा, केही खास त्यस्तो छैन अरे। हामीलाई चाहिएको फोटो थियो, फोटो चाहिँ अब हामीले चाहिँ यहाँ उस गऱ्यौँ। ल हिँड दोस्त। ल हामीले चाहिँ सिङ्गल ट्रीबाट हामी गयौँ, अब हामी घर हिँडेको।
बाइक ब्याक जान्न अब।
ल तानम। कभर हालेर कभर। यहाँ फेरि बाटो यस्तो रहेछ कि यहाँ बन्दै रहेछ, त्यही भएर हामीले चाहिँ यहाँ ए अँ ए जानु परेन, त्यहाँबाट छिराउन सकिन्छ होला नि होइन? छिराउन सक्छौ कि नै? ल यहाँ त यस्तो है, जान्छ। ल हिँड ल हिँड ल, बाटो बन्दै रहेछ कि साथी, ओह्रालै झरे। हजुर उता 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 यतातिर लिएर हिँड त। हो ल ल ल ल ल तान्न पर्छ र साथी, तान्न पर्छ भने भन। ल आऊ है साथी, अब बाटो बन्द रहेछ क्या साथीहरू। अनि यहाँ चाहिँ त्यही भएर चाहिँ अलि मुस्किल भयो।
तिर ठेस्न खोज बरु।
अनिसले चाहिँ बाइक चलाउँदैछन्, हामी चाहिँ स्कुटीमा बस्यौँ। हजुर
हुन्छ, स्लिपै हुन्छ नि।
तर हुत्ताउला है अनिस,
एकचोटि दाबे छोडा कि
मैले पनि बाइक सिक्न पर्ने हो, मैले पनि बाइक सिक्न पर्ने हो।
उतातिर हाल्न खोज है।
रोलले
कतिमा हो? कति गियरमा हो? हेर न यार,
कति गियरमा कति गियरमा हेर न, स्कुटी चलाइरहने बानी पऱ्यो।
उतातिर हाल्न खोजेपछि तल फाल उसलाई।
तल फाल उसलाई।
गियर माथि हो कि तल हो? सबभन्दा तल 1 2 3 4 गर्दै
ल छिटो
एकचोटि दाबेर छोड्ने मात्र हो कि।
दाबेर छोड्ने मात्र हो के। ल एक
एकमै छ। हेर न, चेक पनि गरेन। भयो होला, हल्का क्लच छोडेर हिँड्न कोसिस गर त। ए बल्ल गरे, बल्ल जाने कि मैले चलाउने यार।
ल जाने हौ। ल माथिबाट पेल है, धरीबाट जाउला फेरि तलतिर, तलतिर जाउला फेरि, यताबाट फेरि तल गयो भने फेरि खोज्न जानु पर्ला फेरि। ल ल ल
निक्लिन्छ कि त, अन छ कि।
चापी त त्यस्तै हो क्या, यो देशी जुगाडवाला हो क्या चापी।
एकछिन एकछिन त म डाउन गर्छु पुरै। न्युट्रलमा छ, न्युट्रलमा न्युट्रलमा ल्याउनु देखाउनु। अब न्युट्रलमा छ र एकमा छ।
ल ल ल ल मनिषलाई बल्ल सुहाहा यार, स्कुटीमा भन्दा त बाइकमै सुहाउँदो रहेछ तिमीलाई स्कुटीले सुहाहा पातलो मान्छेलाई, तिमीलाई बाइकै सुहाएर सेम सुड्डो अङ्कल झैँ देखिया यार।
स्कुटी सुहाएको क्या यार?
चाहिँ बतासेलाई चाहिँ हामीले अब बतासेबाट तल झरेका छौँ। अब यहाँबाट हामी तल जान्छौँ। न्युट्रलमा हाल है, न्युट्रलमा हाल, तेल बचाउ, तेल बचाउनु पर्छ। साथीहरू, यहाँ चाहिँ नयाँ बस पार्क बन्दैछ, उतापट्टि देख्न सक्नुहुन्छ नयाँ बस पार्क। त्यहाँ चाहिँ नयाँ बस पार्क बन्दैछ।
A few moments later.
मनिषको होटलमा आएको, डिकेमा अलि भित्र हो। अहिले बोर्ड पनि देखाइदिउँला यो कहाँ छ भनेर, हजुरहरूलाई लोकेसन पनि देखाइदिउँला। अझ हामी चाहिँ सधैँ आउने भनेको यहीँ हो क्या, किनभने आफ्नो साथीको हो, जे पनि साथी हो। त्यही भएर चाहिँ मनिषले पनि हेरेको भने लाइक गर नि, त्यहाँ सेयर हान नि है त। ल, अब के के मगाउने हो मगाऊ है केटाहरू। ल।
भएन।
ल है साथीहरू, खाँदैछौँ है अहिलेहरू। ल, हामी चाहिँ अब यो खान्छौँ, कम्बो हानेछौँ हामीले चाहिँ, मोमो र चाउमिनको कम्बो। जे भने होइन, ल खाऊँ ल। ल, मोमोको चाहिँ वान बाइट है।
लौ लौ, चटनी।
यदि आउनुभयो भने प्रवास नजिकै हुनुहुन्छ भने यहीँ आउनु है। हजुरहरूलाई चाहिँ म रिक्वेस्ट गर्छु, यहीँ आउन रिक्वेस्ट गर्छु। यहीँ छ यो प्रवासभन्दा यहीँबाट आउनु। घर आएर चट्ट पारा चाहिँ घाँस काट्दैछु, देख्न सक्नुहुन्छ। म चाहिँ आज हजुरहरूलाई सिकाउँछु है त। चल्छ, त्यही भएर चाहिँ म लेफ्ट हातले काट्छु। त्यसपछि हामीले चाहिँ यो घाँसलाई चाहिँ यस्तरी यस्तरी समात्न पर्ने हुन्छ। अलि माथिपट्टि समात्नु होला, तल समात्दाखेरि हात काट्ने धेरै 90% चान्स हुन्छ। त्यही भएर चाहिँ हामीले यसरी काट्न पर्ने हुन्छ। सर्ट सर्ट। हजुरहरूले सुरु सुरुमा धेरै जसोले कस्तो गर्नुहुन्छ भन्दाखेरि यस्तो घाँसलाई चाहिँ यसो गरेर यसरी काट्नुहुन्छ कि, यसरी कहिले पनि नकाट्नु होला। यस्तो काट्नुभयो भने हाम्रो घाँस पनि बिग्रिन्छ। त्यही भएर चाहिँ हामीले काट्नको लागि चाहिँ हामीले सुरुमा यसरी अलि यता नजिक ल्याएर न, यता नजिक। हामीले चाहिँ घाँस काट्नको लागि चाहिँ सट्ट पहिला सुरु अलिक फेदरबाट काट्नुपर्छ कि यो यसलाई चाहिँ हामीले फेदरबाट राख्नुपर्छ। धेरैले कख गर्नुहुन्छ भने यसो यसो हो, यसो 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 गर्ने भने हाम्रो हुँदैन। त्यही भएर चाहिँ हामीले यसरी काट्नुपर्छ। यसरी काटेपछि हामीले स्पिड, अब म त पर्फेक्ट भएको, त्यही भएर पर्फेक्ट भएको भएर चाहिँ म चाहिँ स्वाइँ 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 स्वाइँ, यी हेर्नु साथीहरू, यसरी काट्न सक्छु। तपाईँहरूले अब दुई चार पाँचचोटि हेर्नु होला र हेरेर सिक्नुहुन्छ है त। ल हेर्न सक्नुहुन्छ, यति चाहिँ भइसकेको छ। मामा भान्जा मिलेर काटिसकेका छन्। ल अब एकछिनपछि भेट्छु है त गाइजहरू। ल। धान सुक्यो राफले फकाउँछ काफले, जानु कि नजानु। धान सुक्यो राफले फकाउँछ का, जानु कि नजानु। धान सुक्यो रे। के गर्दै हो? ओ म्याडमजी, आज कति लिटर जति दुध दिनुभयो? हँ? यहाँ फेरि हाम्रो बोका, भाइरल बाठी र ए आइमाई यति कराउँछ भने ऊ कराइमा साला आइमाई। अबि कति दुब्लो यो। आन्टी, आज कति लिटर दुध दिनुभयो? हँ? कति लिटर दुध दिनुभयो भनेको? ला, रुनु भएको हो? नरुनु। ए, आबी हाम्रो नयाँ घरमा जन्म लिनुभएको के अरे सुपुत्र, हाम्रो के भन्छन् अरे, आएन कि हाम्रो मैया साहबले जन्म दिनुभएको सुपुत्र छोरो उहाँ हुनुहुन्छ कालौटे। दाँत देखाएको छ कुकुर त। पड्काइदिन्छु, पड्काइदिउँ, दाँत देखाएको छ। ल, यो चाहिँ हाम्रो भैँसी हो, दुइटा हेर्न सक्नुहुन्छ। यसले चाहिँ 3 लिटर दुध दिन्छ साँझमा मात्र। यसलाई बिहान दिन्न कि म्यासलाई यसो यसैले गुटुक्क हानिदिन्छ जस्तो हुन्छ। यो चाहिँ अहिले बिहाको, ए होइन साँच्चै अहिले यो बिहाको विचार, सरी सरी, मलाई माफ गरिदिनु। यो म्यासलाई यसले मात्र साँझ दिन्छ। यसलाई त हामी, अरे रिसिन्छस्, रिसिन्छस्, पीडा खान्छस्, रिसिँदा त म्यासाले यो काम होइन, यो बरु जाति यो यसले मलाई, मैले पनि दुहुन सक्छु कि यसलाई त। यसले किनभने यो भैँसी दुहुन यसले मलाई पनि दिन्छ। यो त काम होइन, यो त कुरौटी आइमै, यो म्यासालाई कुरौटी आइमै। जे होस् पाडो पायो अहिले। हजुरबा कतिको खुसी हुनुभयो?
एकदम खुसी।
यो अलिक ज्ञानी हो क्या यसले। अब मैले पनि दुहुन पर्ने हो आहार।
भोलि एउटा मैले भोलि साँझ एउटा मैले पनि दुहुन्छु।
तैँले दुह न त।
भोलि साँझ
म बुढो मान्छेले के कति दुहुने?
अब मैले पनि दुहुन्छु कि भोलि एउटा। यस्तो यस्तो कला यिनीहरू यस्तो यस्तो भैँसी सैँसी दुहुन अहिलेबाट जानियो भने, जान्न त मैले जाने होइन, पर्फेक्ट भइसकेँ। यस्तो दुहुन जान्यो भने भोलि पर्सि केही कारणले जस्ट मानौँ इमेजिन बेरोजगार भइयो भने पनि भैँसी पालेर पनि आफ्नो घर खर्च यताउता चलाउन, जिन्दगी निर्वाह गर्न सकिन्छ कि सजिलो तरिकाले। यस्तै घाँस काटेर जे भने एक्सर्साइज हुन्छ, यो घाँस सास काट्नुपर्छ, यताउता गर्नुपर्छ। मोबाइल चलाए पनि घाँस काटेपछि मोबाइल चलाएर यसो घाँस काट्ने पनि कस्तो फ्रेस भइन्छ कि। अब नुहाउनु पर्यो। र साथीहरू, मैले चाहिँ नुहाइ धुवाइ गरिसकेँ। अब चाहिँ मेरो एउटा काम भनेको चाहिँ अब दुध छोड्न जानु हो प्रवास डेरीमा, किनभने नुहाइ धुवाइ गरेँ। अब इभिनिङ वाक भन्छन् नि, इभिनिङ वर्क गर्न चाहिँ अब म चाहिँ अब दुध लिएर जान्छु। 3 लिटर, 3.30 थियो दुधको लिटर होइन। अनि चाहिँ मैले चाहिँ हजुरहरूलाई चाहिँ उता टपमा हेर्नु नि यार, भ्यू टावर बबाल देखिया यार उहाँ ट्याक्क। तर यहाँ चाहिँ सानो देखिया होला न, तर क्यामेरा सानो देखिया होला, तर रियलमा चाहिँ कस्तो ठुलो जस्तो देखिया के, एकदम बबाल छ। ए हजुरहरू एक दिन आउनु होला यो भ्यू टावर चढ्न। एकदम हजुरहरूले लोकेसन चाहिन्छ भने मसँग माग्नु, मैले चाहिँ हजुरहरूलाई लोकेसन भिडियो जो राखिदिन्छु, नभए मेरो सर्ट्समा गएर हेर्नु, त्यहाँ भारकेशको चाहिँ देख्नुहुन्छ।